सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले नवपुस्ता अर्थात् जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामा भएको क्षतिको आज अनुगमन गरेका छन्। घटना भएको एक हप्तापछि मुख्यमन्त्री शाहले प्रदेश संरचना अन्तर्गतका मन्त्रालय, कार्यालय र सङ्घ मातहतका कार्यालयमा भएको क्षतिको अनुगमन गरेका हुन्। उनले 25वटा सरकारी कार्यालयको अनुगमन गर्दै भएको क्षतिको बारेमा जानकारी लिनुका साथै जनताको अत्यावश्यकीय सेवा प्रवाह हुने मन्त्रालय र कार्यालयहरूलाई सकेसम्म चाँडै सेवा सुचारू गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री शाहले सामाजिक विकास मन्त्रालयबाट धेरै क्षेत्रको काम हुने भएका कारण काम सुचारू गर्न मन्त्री मेघराज खड्का र कर्मचारीहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक विकास मन्त्रालयमा त्यति धेरै क्षति नभएका कारण आवश्यक सामानको व्यवस्था गरेर काम सञ्चालन गर्न सकिने उल्लेख गरेका छन्। त्यस्तै अनुगमनको क्रममा मुख्यमन्त्री शाहले प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्साललाई धनगढीबाट दिन सकिरहेको सेवा टिकापुर इलाका प्रशासन कार्यालयबाट दिन सुझाव दिएका छन्। इलाका प्रशासन कार्यालयमा क्षति नभएका कारण त्यहाँबाट सबै सेवा दिन सकिने सम्भावना रहेको प्रमुख जिल्ला अधिकारी लम्सालले बताएका छन्। उनले यस विषयमा छलफल गरेर अगाडि बढ्ने बताएका छन्।